ओके, सबैजना भइसक्यो है, म रेडी सुरु गर्छु। म अब मैले योभन्दा अघिल्लो क्लासमा के कुरा पढाएको थिएँ तिमीहरूलाई, केबाट स्टार्ट गरेको थिएँ याद छ कि छैन?
बेसिक
हामी परमुटेसन एन्ड कम्बिनेसनभित्र थियौँ र परमुटेसन एन्ड कम्बिनेसन लागि चाहिने बेसिक कुराहरू पढ्दै थियौँ हामीले। त्यसको लागि मैले तिमीहरूलाई फर्स्टमा अस्ति कुरा थोरै कुरा गरेँ अनि म अगाडि बढ्छु। आज हामी प्रब्लम सल्भ गर्छौँ।
सर, अस्ति नै होमवर्क पनि दिनुभएको थियो त।
त्यो दिएको होमवर्क पछाडि म हेर्छु है त नानीहरू, राख है।
हजुर हस्।
म परमुटेसन एन्ड कम्बिनेसनमा थिएँ खास युनिट वानमा। त्यसो भए यसको लागि म दुईवटा क्वेसनबाट स्टार्ट गरेको थिएँ तिमीहरूलाई। How many numbers of two different digit number can be form by using integers 1, 2 and 3 भनेर एउटा क्वेसन थियो। अर्को त्यहीमा question, in how many ways can a student in how many ways can a student answer two questions out of three questions भनेको थिएँ। Question number 1, question number 1, 2 र क्वेसन नम्बर 3 दिएको थिएँ। यसको एन्सर सहित कुन परमुटेसन र कुन कम्बिनेसन भन्ने कुरा हामीले योभन्दा अघिल्लो क्लासमा त्यो कुरा गरिसकेका छौँ। र फर्स्ट वान is permutation र सेकेन्ड वान is combination थियो, किनभने फर्स्टमा अर्डर म्याटर थियो, सेकेन्डमा अर्डर डजन्ट म्याटर थियो। यो कुरा मैले तिमीहरूलाई गरेको थिएँ। आज सरसर्ती मैले तिमीहरूलाई यही बेसिक प्रिन्सिपल अकाउन्टिङको एडिटिभ प्रिन्सिपल र मल्टिप्लिकेटिभ प्रिन्सिपलको कुरा र यसैसँग सम्बन्धित रहेर केही क्वेसनहरू गराउन गइरहेको छु। यो कुरा मैले तिमीहरूलाई हिजो पनि भनेको थिएँ। फन्डामेन्टल अथवा बेसिक प्रिन्सिपल अकाउन्टिङमा एउटा मल्टिप्लिकेसन रुल छ, एडिसन रुल छ। फन्डामेन्टल प्रिन्सिपल अफ अकाउन्टिङ कति बेला सम गर्ने र कति बेला मल्टिप्लाई गर्ने हो। फन्डामेन्टल प्रिन्सिपल अकाउन्टिङको मल्टिप्लिकेसन रुलमा if a certain things, मैले त्यसलाई टास्क भनेको थिएँ, वे भनेको थिएँ हिजो, may be done in m different ways and when it has been done a second thing can be done in n different ways, then total number of ways doing both things simultaneously is equals to m into n. र मैले यही कुरालाई तिमीलाई के भनेको थिएँ भने सिमल्टेनियसली अकरेन्स हुने कि नहुने कुरा हेर भनेको थिएँ। म्युचुअली इन्क्लुसिभ हो कि एक्सक्लुसिभ हो भनेर खोजेको थिएँ मैले। यदि म्युचुअली इन्क्लुसिभ हो भने, सँगसँगै आउन सक्ने हो भने, सिमल्टेनियस अकरेन्स हुने हो भने हामीले मल्टिप्लिकेसनको रुल युज गर्छौँ। मैले त्यहाँ टु सिटिजहरू दिएर सिटी एदेखि सिटी थ्री सिटिज दिएको थिएँ मल्टिप्लिकेसनमा। सिटी एदेखि सिटी सीसम्म जानको लागि उसले युज गर्न सक्ने डिफ्रेन्ट वेजहरू देखाएको थिएँ। इक्जाम्पल छ यहाँ हेरौँ सानो। If one can go to school by 5 different buses and then come back by 4 different bus.
Dewan line आउनु रे। हाँ।
Mute गरेर बोल है तिमीहरू बोल्ने बेलामा, सकभर नबोल, कन्सन्ट्रेट भएर सुन, ध्यान देऊ। अब यही कुरा रिपिट गर्न गाह्रो हुन्छ फेरि। भन्नुको जाने बेलामा 5 डिफ्रेन्ट बसेस छ र ब्याक हुने बेलामा 4 डिफ्रेन्ट बसेसहरू छ भने त्यसो भए त्यो स्टुडेन्ट स्कुल गएर रिटर्न हुन चाह्यो भने, डिफ्रेन्ट बसबाट चाह्यो भने कति वे उसको लागि अथवा कति पोसिबिलिटिजहरू छन् त भनेर खोज्न खोजेको हामीले। त्यसो भए फर्स्टमा 5 डिफ्रेन्ट वेजहरू छन् अथवा उसलाई डिफ्रेन्ट बसेसहरू छन्। जाने बेलामा 5 बस युज गर्छ अनि फेरि आउने बेलामा 4 बस युज गर्छ। यहाँ तिमीहरूले कुरा कसरी बुझ्नुपर्छ भने यो अगाडिको 5 डिफ्रेन्स बसेस र पछाडिको ब्याक हुने बेलाको 4 डिफ्रेन्स बसेस बिचको रिलेसन हेर्ने हो। त्यहाँ मानौ जाने बेलामा बसहरूको नाम भन, ABCDE भनेर 5 बसेसहरू भन र ब्याक हुने बेलामा 1 2 3 4 भनौँ। त्यसो हो भने यदि स्कुल जाने बेलामा ए भन्ने बसबाट ऊ स्कुल गयो र ब्याक हुने बेलामा मानौ 4 नम्बरको बसबाट ऊ रिटर्न भयो।
यो एउटा पोसिबिलिटी हो। फेरि त्यो स्टुडेन्ट त्यही ए भन्ने बसबाट स्कुल गएर 3 बसबाट अथवा 3 नम्बरको बसबाट रिटर्न भयो भने पनि त त्यहाँ के हुन्छ, डिफ्रेन्ट वेजहरू बन्छ। त्यसो भए त्यो अगाडिको 5 डिफ्रेन्ट बसेस अथवा त्यो 5 वेज र पछाडिको 4 वेजहरू म्युचुअल्ली इन्क्लुसिभ छ। ख्याल गरौँ है, म्युचुअल्ली इन्क्लुसिभ छ, सिमल्टेनियस अकरेन्स छ, सँगसँगै आउने हो। र अघिल्लो टास्कले 5 बसेस अथवा अगाडि स्कुल जाने टास्क जुन हो त्यो टास्कले स्कुलबाट रिटर्न हुने टास्कलाई फलोड गरेको छ। त्यसो भए यस्तो बेलामा हामीले मल्टिप्लिकेसनको रुल युज गर्छौँ, त्यो भएर 5 इन्टु 4 20 वेज भएको हो। त्यस्तै थियो अर्को एडिसन रुल अथवा एडेटिभ प्रिन्सिपल अफ काउन्टिङ हो यो। If there are two alternative jobs which can be done in M ways and in N ways respectively, then either of two jobs can be done in M plus N ways भनेको थिएँ मैले। र के दिएको थिएँ हिजो मैले भने सिटी ए र बी दिएको थिएँ। एदेखि बीमा जाने ट्रेन रुट्स र बस रुट दिएको थिएँ। यदि त्यो टुरिस्ट सिटी एदेखि सिटी बीमा जाने बेलामा उसले मानौ 3 बस अथवा 3 train rule and 2 buses रुलहरू युज गर्न पाउँथ्यो भने अब उसलाई उसको पोसिबिलिटी के हुन्छ त भने कि 3वटा ट्रेनबाटै जानु पर्यो कि भने 2वटा बसबाट मध्ये कुनै एउटाबाट जानु पर्यो। त्यसो भए ती ट्रेन भन्ने एउटा टास्क अथवा ट्रेनबाट जाने टास्क र अर्को बस युज गर्ने टास्क, यो दुईवटा टास्कहरू बिच म्युचुअल्ली एक्सक्लुसिभ छ। यदि त्यो टुरिस्ट एकपटक ट्रेन अथवा ट्रेन ए चढ्यो भने अर्को बस रुट 1 चढ्न पाउँदैन अथवा त्यहाँबाट चढेर जान पाउँदैन, त्यो काम फिनिस भइसकेको हुन्छ। त्यस्तो बेलामा म्युचुअल्ली एक्सक्लुसिभको केसमा हामीले के गर्छौँ, सम गर्छौँ। एक्जाम्पलमा if one want to go school by bus where there are 5 buses or 2 by auto, 5 buses छ अनि 4 अटोजहरू छ, auto where there are 4 autos, bus पनि छन् र 5 बस छन् र 4 अटोज छन् भने स्टुडेन्ट स्कुल मात्रै जानको लागि कतिवटा वे युज गर्न सक्छ अथवा कति पोसिबिलिटीबाट जान सक्छ भने मानौ 5वटा बसहरू छन् एबिसिडी ई मात्रै अनि 4 1 2 3 4 अटोजहरू छन् भने कि त्यसले 5वटा बस मध्येको कुनै एउटा बस युज गर्न पाउँछ कि भने त्यसले 4वटा अटोजहरू मध्येको एउटा अटो युज गर्न पाउँछ। त्यसो भए उसलाई बस युज गर्ने भने 5 चोइसेस, अटो चुज गर्ने भने 4 चोइसेस, त्यसै 5 + 4 9 चोइसेस हुन्छ। यसरी हामीले एडिसन र मल्टिप्लिकेसनको कुरा अलिकति ध्यान दिएर बुझ्नुपर्छ। नोट 1, एन्ड यो सधैँभरि युज हुने त होइन, तर एन्ड छ भने मल्टिप्लाई गर्ने र अर छ भने एडिसन गर्ने, त्यो कुरा पनि तिमीहरूले ध्यान दिन पर्यो। र the above fundamental principle may be generalize wherever necessary, त्यो ठाउँ अनुसार फरक फरक हामीले जेनरलाइज गर्न सक्छौँ। Okay, there are 6 doors in a hostel. In how many ways can student enter the hostel and leave by different doors भनेर आएको छ, आकाशबाट आएको छ क्वेसन। यो क्वेसन म एकछिनपछि ट्रिट गर्छु, सायद यो क्वेसन यहाँ मेरै स्लाइडमा इन्क्लुड भएको भए भइहाल्यो, भएन भने त्यो पनि यो